स्वागत छ यहाँलाई। आजको भिडियोमा हामी लाफिङ बनाउन ट्राई गर्दैछौँ। हाम्रो मेन गोल भनेको मार्केटको जस्तै टेस्ट लिएर आउनु हो। हामी हाम्रो भिडियोहरूमा रेसिपी सिकाउने भन्दा पनि त्यो रेसिपी ट्राई गर्दाखेरि के के प्रब्लमहरू आउँछ र कसरी त्यसलाई हामीले सल्भ गर्न सकिन्छ भन्ने कुरा गर्छौँ। हरेक रेसिपीमा स्पेसिफिक इन्ग्रिडियन्ट्स हुन्छ। जस्तै मैले यहाँलाई सेयर गरेको थिएँ, पानीपुरीमा मार्केटको जस्तो टेस्ट लिएर आउनलाई इम्ली नै हाल्नुपर्छ। त्यस्तै यो भनेको एमएसजी हो, अजिनोमोटो पनि भन्छौँ हामीले यसलाई। यो हाम्रो आजको मेन इन्ग्रिडियन्ट हो बजारको आउने टेस्ट अनुसार। त्यही भएर यहाँहरूले कुनै पनि रेसिपी ट्राई गर्दाखेरि एउटा मात्रै इन्ग्रिडियन्ट कमी हुने त हो नि भनेर कुनै पनि चिजलाई चाहिँ छोड्नु भएन। अब यो मसलाको बारेमा हामी पछि कुरा गर्नेछौँ। अहिले चाहिँ हामी भिडियो स्टार्ट गरौँ। यहाँहरूले बनाउँदाखेरि यहाँहरूलाई अड्कल गर्न सजिलो होस् भनेर हामीले यसलाई वेट गरेर लिएको छौँ। हामीसँग 400 ग्राम मैदा रहेको छ। यसले 4-5 जनालाई मजाले पुग्छ। अब यहाँहरूले धेरै नै खानुहुन्छ भने चाहिँ अब त्यसको क्वान्टिटी बढाउनु पर्ने हुन्छ। फर्स्ट स्टेजमा हामीले यसलाई जसरी रोटीको लागि हामीले पिठो मुछ्छौँ त्यसरी नै पानी राख्दै यसलाई मजाले मुछ्छौँ। यसमा हामीले नुन अथवा यताउता यस्तो केही पनि राख्नु पर्दैन। सुरुमै हातले मुछ्दा चाहिँ हातमा धेरै टाँसिने भएको भएर मैले यो काठको स्पाचुलाले यसलाई एकछिन डल्लो नपरुन्जेल चलाएर अनि मात्र यसलाई हातले मुछ्छु। हाम्रो लाफिङ बनाउँदाखेरि चाहिँ हाम्रो तिनवटा कुरा हामीले रेडी गर्नुपर्ने हुन्छ, तिनवटा स्टेजमा हुन्छ। फर्स्ट भनेको त हाम्रो यो पिठो नै बनाउनु पऱ्यो जुन रोटी जस्तो हामीले बनाइन्छ त्यसको लागि। सेकेन्डमा हाम्रो हुन्छ चिली ओइल, त्यो प्रिपेयर गर्नु पऱ्यो। र थर्डमा हामीले झोलवाला लाफिङ बनाउने हुन्छ, त्यसको लागि झोल रेडी गर्नुपर्ने हुन्छ। हामी अहिले फर्स्ट स्टेपमा पिठो रेडी गर्दैछौँ। हाम्रो पिठो मुछेर रेडी भइसकेपछि हामी यसलाई आधा घन्टाको लागि छोपेर राखिदिन्छौँ। यसले ग्लुटेन पनि डेभलप हुन्छ र एकदमै सफ्ट पनि हुन्छ। हाम्रो पिठो आधा घन्टा रेस्ट भइसकेको छ। अब यो पिनमा टाँसिया हुन्छ, त्यही भएर यसलाई एकचोटि निकालेर हामी फेरि एकचोटि डल्लो बनाउँछौँ र यसमा हामी मजाले डुब्ने गरी पानी राख्छौँ। अहिलेसम्म हामीले पिठोमा पनि केही राखेको छैनौँ, यो पानीमा पनि केही पनि छैन, एकदमै प्लेन पिठो र पानी रहेको छ यसमा। लाफिङ बनाउने डिफ्रेन्ट वे अब बल्ल स्टार्ट हुन्छ। हामीले यो पानीमा डुबाएर राखेको पिठोलाई यसलाई मजाले मुछ्छौँ। अब हुन चाहिँ यो जसरी मुछे पनि हुन्छ, तर यहाँहरूले यसरी मजाले मुछ्नुभयो भने चाहिँ यो धुलो धुलो धेरै मसिनो बन्छ, पछि छान्नुपर्ने हुन्छ। त्यो भएर यहाँहरूले यसरी फोल्ड गर्दै बिस्तारै यसो स्क्विज गर्दै फोल्ड गर्दै गर्दै जानुभयो भने चाहिँ नि थोरै टाइम बढी लागे पनि फाइनलमा हाम्रो एकदमै त्यो छान्न नै पर्ने चाहिँ हुँदैन। तर यहाँहरूले त्यतिकै गर्नुभयो भने पनि खास फरक पर्दैन, किनभने हामीसँग घरमा चिया छान्नेहरू हुन्छ, त्यसले छान्न पनि सकिन्छ। अब हामीले यसरी धुँदै जाँदाखेरि यो जुन पानी छ सेतो, यो धमिलो हुँदै गइरहेको पानी छ, यो पछि दुध जस्तो हुन्छ। यो पानी चाहिँ हो हामीलाई चाहिने। त्यो भएर याद गर्नु होला, यहाँले भिडियो हेर्दा नै स्टार्ट गर्नु होला र पानी चाहिँ फाल्नु होला होइन। हामीलाई एक्चुअल चाहिने चाहिँ यो पानी हो। हामीले यसरी छान्दै जाँदाखेरि यो छुट्टिँदै जान्छ। यहाँले मसिनो यो हल्का येलो खालको देख्नु भएको छ, यो चाहिँ ग्लुटेन हो। हाम्रो पिठोबाट स्टार्च निस्किँदै जान्छ र यसरी यो ग्लुटेन चाहिँ यस्तो स्ट्रेची हुन्छ होइन, यो चाहिँ यसरी बस्दै जान्छ। ग्लुटेनलाई हामीले छुट्टै युज गर्छौँ भने यो पानी जुन सेतो दुध जस्तो भएको छ यो स्टार्च हो, यसलाई हामीले छुट्टै जम्मा गर्छौँ। अब यो एउटा स्टेजमा पुगिसकेपछि यो एकदमै बाक्लो हुन्छ पानी, त्यसपछि यसबाट त्यो धेरै निस्किन छोड्छ। त्यही भएर हामी अर्को एउटा भाँडा लिएर यसलाई फेरि अर्को भाँडामा सिफ्ट गर्छौँ र अर्को भाँडामा पनि हामीले अघि गरे जस्तै कन्टिन्युसली यसलाई मिच्दै जान्छौँ। यसरी हामीले मिच्दै गइसकेपछि कन्टिन्युसली गर्दै जाँदाखेरि लास्टमा हामीसँग ग्लुटेन मात्रै बाँकी रहन्छ, यो येलो पार्ट। अनि यसरी निचोरिसकेपछि यसबाट सबै त्यो स्टार्च निस्किन्छ। अब यहाँले ध्यान दिएर हेर्नुभयो भने यसमा पनि हल्का सेतो सेतो लाइनहरू जस्तो बनेको छ होइन। यो भनेको चाहिँ स्टार्च अझै निस्किन बाँकी हो। स्टार्च भनेको चाहिँ हाम्रो जुन रोटी बनाउँछौँ हामीले लाफिङको, त्यो बन्ने चिज हो। त्यही भएर यहाँहरूले यो सबै निस्कियोस्, खेर त जाँदैन, त्यही पनि यो सबै सकेसम्म धेरै लाफिङ बनाउँ भन्यो भने चाहिँ यहाँहरूले अझै अर्को एउटा पानी लिएर, यहाँहरूले जति पानी हाल्नु भने केही फरक पर्दैन, अर्को एउटा भाँडामा फेरि पानी लिएर यसरी फेरि यो स्टेपलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। यो ग्लुटेनलाई हामी यसरी छुट्टै भाँडामा राख्छौँ। यसको स्टेजमा हामी पछि आउँछौँ, पहिला हामी एउटा काम सकाउँछौँ। बाई the way यहाँहरूले कमर्सियली काम गर्नुहुन्छ भने चाहिँ यहाँहरूले ग्लोभ्सहरू युज गर्नु होला। अब हामीले चाहिँ घरमा खानको लागि बनाएको। यसलाई रेस्ट गर्न राख्ने बेला यहाँहरूको ग्लुटेन धेरै धुलो भएको छ भने यहाँहरूले एकचोटि छानेर अनि बल्ल यसलाई रेस्ट गर्न राखिदिनु होला। अब यो स्टार्चवाला पानीलाई हामीले कमसेकम 1 घन्टा नहलिने ठाउँमा राख्यौँ भने यसको जुन स्टार्च छ तल सेटल हुन्छ, तल चाहिँ स्टार्च बस्छ र माथि चाहिँ पानी जम्मा हुन्छ। त्यति बेलासम्म एकदमै नहलेर यसलाई हामीले राख्नुपर्ने हुन्छ। यहाँहरूले अलिक अग्लो खालको मसिनो भाँडामा राख्नुभयो भने पछिलाई हामीलाई सजिलो हुन्छ। हामीले चाहिँ यसैमा राख्यौँ अहिलेलाई। हाम्रो स्टार्चवाला पानी सेटल हुँदै जाँदा हामी अरू काम गर्छौँ। यो हामीले अघि जुन छानेको ग्लुटेन छ, अब यसमा हामी इस्ट राख्छौँ है। यो इस्ट भनेको यहाँलाई थाहा छैन भने यहाँले हाम्रो डोनटको भिडियोमा पनि देख्नुभयो, पाउरोटीको भिडियोमा पनि देख्नुभयो होइन। यो यहाँले बिग मार्टहरूमा अथवा भाटभटेनीमा यस्तो सुपर मार्केटहरूमा यहाँले इजिली भेट्न सक्नुहुन्छ। इस्ट भन्छौँ हामी यसलाई। यसमा मैले थोरै इस्ट राखेर यसलाई मजाले फिट्छु, मजाले मिक्स गर्छु यसलाई। अब इस्टले चाहिँ यो पाक्दाखेरि फुल्छ, फुल्यो भने भित्रसम्म इजिली सजिलै पाक्छ होइन, नत्र पाक्न अलिकति गाह्रो हुन्छ। यसलाई मजाले मिक्स गरिसकेपछि हामी यसलाई पनि राखिदिन्छौँ र अब हामी मसला रेडी गर्न जान्छौँ। मसला मैले अघि पनि भने यहाँहरूलाई, मसला चाहिँ यहाँले कुनै पनि स्किप नगर्नु होला, किनभने यही मसलाले गर्दा यसमा टेस्ट आउने हुन्छ।
सबैभन्दा सुरुमा हामीले लिएको छौँ स्टार एनिस, त्यसपछि हामीले 3टा स्लाइस अदुवा लिएको छौँ। अब कुन मसला कति चाहिन्छ भन्ने कुरा चाहिँ हामी हाल्ने बेला कुरा गर्छौँ, अहिले चाहिँ यहाँलाई मैले देखाउँदै मात्रै छु। त्यसपछि हामीलाई चाहिन्छ टिमुर, यो पनि एकदमै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो यसमा पनि। त्यसपछि हामीले तेजपत्ता लिएको छौँ, लगभग 2टा सिङ्गो तेजपत्ता जति हो यो। त्यसपछि यो सौँफ लिएको छौँ हामीले, यो चाहिँ चिली फ्लेक्स हामीले घरमै बनाएको हो। अब यहाँहरूले चाहिँ नि chilli flakes plus chilli powder mix गर्नुभयो भने चाहिँ अझै खतरा टेक्स्चर आउँछ। त्यसपछि भुटेको तिल, सेतो तिल र यो एमएसजी, मैले अघि पनि भने यसलाई हामी अजिनोमोटो पनि भन्छौँ। लाफिङमा मान्छे यति धेरै एडिक्टेड हुने चाहिँ यो एमएसजीले गर्दाखेरि हो। यहाँहरूलाई अनहेल्दी जस्तो लाग्छ भने यो त्यस्तो अनहेल्दी छैन, यो सेफ नै भन्छन् यसलाई। इन जेनरल एक दिनमा 2 ग्रामभन्दा कम खाँदाखेरि सेफ हुन्छ भन्ने छ। यहाँहरूले बाहिर खाने लाफिङमा चाहिँ एउटामा 1 पिन्चको दरले एभ्री लाफिङमा यो एड गरेको हुन्छ। त्यसपछि हामीले थोरै लसुन लिएको छौँ, यसलाई चाहिँ हामीले दुईवटा वेमा युज गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले हरियो लसुन पनि लिएको छौँ। अब छुटेको मसलाहरू हामी अगाडि प्रोसेसमा हेर्ने नै छौँ। लिक्विड इन्ग्रिडियन्टमा फर्स्ट थिङ रहेको छ हाम्रो सोया सस। हामीले चाहिँ यो डार्क सोया सस मात्रै युज गर्दैछौँ किनभने हाम्रो घरमा त्यति धेरै युज पनि हुँदैन यसमा र चाउमिनमा धेरै जसो हुने हो, फ्राइड राइसमा। अब यहाँहरूले धेरै युज हुन्छ भने चाहिँ डार्क र लाइट सोया सस ल्याएर राख्नुभयो भने त्यो दुइटालाई मिक्स गरेर राख्नुभयो भने अझै मिठो चाहिँ यसको फ्लेभर आउने भयो। त्यसपछि हामीले भिनेगर लिएको छौँ। कागतीको चाहिँ छुट्टै त्यसको बास्ना र फ्लेभर आउनु भयो भएर अलिकति फरक लाग्छ कागती भयो भने, त्यही भएर हामीले भिनेगर नै युज गर्छौँ। र हामीलाई चाहिन्छ भेज ओइल, सनफ्लावर ओइल लिएको छु मैले। यो चाहिँ हाम्रो चिली ओइल बनाउनुको लागि। हाम्रो स्टार्चवाला पानी अझै पनि रेस्ट भइरहेको छ, त्यही भएर हाम्रो यो सेकेन्ड थिङ भनेको हामीले चिली ओइल बनाउँदैछौँ। अब यसमा मैले 3 चम्चा चिली फ्लेक्स लिँदैछु। यहाँहरूले अझै रातो दामी खालको बनाउने हो भने चाहिँ यहाँहरूले चिली पाउडर र चिली फ्लेक्सलाई मिक्स गरेर राख्नु भने अझै खतरा हुन्छ। र हामीले अघि लिएको लसुनबाट आधा जति लसुनलाई मैले चप गरेर यसमै राख्दैछु। लसुन चाहिँ हामीले यो सानो चम्चाकै 1 चम्चा राख्दैछौँ। यहाँहरूलाई धेरै मनपर्छ भने धेरै राख्नुभयो भने एकदम राम्रो हुन्छ। त्यसको लागि हामी नुन राख्दैछौँ। यो नुन चाहिँ एकदमै थोरै भयो, यहाँले अलिकति धेरै राख्नु होला किनभने हामीले एउटा लाफिङमा फुल लगाउँदाखेरि यति नुनको टेस्ट आउने हो हामीले सुक्खा खाँदाखेरि। अब यसमा हामी राख्दैछौँ एमएसजी अथवा अजिनोमोटो। अब यो चाहिँ नि यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ थोरै नै युज होस् भनेर मैले डाइरेक्ट यसमा राख्दैछु चिली ओइलमा। तर यहाँहरूले चाहिँ नि लाफिङ बनाउँदाखेरि एभ्री लाफिङमा 1 पिन्च राख्नुभयो भने पनि एकजनाले 3टा 4वटा नै खायो भने पनि 1 ग्राम अराउन्ड नै हुन्छ, त्यस्तो धेरै युज चाहिँ हुँदैन। अब हामीले अहिले भर्खरै रेडी गरेको सामानलाई झान्नको लागि चाहिँ हामीलाई चिल्ली ओइल बनाउनुको लागि यो ओइल हामीले रेडी गर्नुपर्ने हुन्छ। अब यसमा मैले सानो भाँडा लिएको छु होइन, यसमा हामी मसलाहरू पकाउँछौँ। अनि मैले यो फर्स्ट टाइम बनाउँदाखेरि गरेको मिस्टेक चाहिँ के हो भन्दाखेरि युट्युबमा हेरेर बनाउँदाखेरि चाहिँ नि के हुन्छ भने हामीले तेल तातिसकेपछि त्यो मसलाहरू हाल्छौँ र झर्र त्यो फ्राई भएपछि खन्याउँछौँ। त्यो चाहिँ गर्नु भएन, किन भन्दाखेरि हामीले मसला त छानेर फाल्ने हो, त्यही भएर यो तेलमा मसलाको टेस्ट आउनुपर्छ। त्यही भएर एकदमै लो फ्लेममा तेललाई बिस्तारै तताएर मसलाहरू राखेर यसलाई कमसेकम पनि 8-10 मिनट अथवा 15 मिनटसम्म यसलाई मजाले कुक गऱ्यो भने मसलाको टेस्ट चाहिँ पाकेर तेलमा निस्कियोस्। हामीले त्यसरी पकाउनु पर्ने हुन्छ। सुरुमा हामीले यसमा दुईवटा स्टार एनिस राखेको छौँ, स्टार मसला पनि भन्छौँ यसलाई। हामीले मसला पाउने ठाउँमा इजिली पाइन्छ, यसको मेन फ्लेभर आउँछ, त्यही भएर यो स्किप नगर्नु होला। सेकेन्डमा मैले ठुलो चम्चाले आधा चम्चा, खाना खाने चम्चाको आधा चम्चा जति टिमुर राखेको छु। यो अर्को इम्पोर्टेन्ट कुरा हो, यो दुईवटा चिज चाहिँ मिस गर्नु भएन। 3टा स्लाइस मैले यसमा अदुवा राखेँ र यसैमा सानो चम्चाको आधा चम्चा जति सौँफ पनि हामी यसैमा राखिदिन्छौँ। अब यसमा हामीले अर्को राख्नुपर्ने कुरा भनेको चाहिँ तेजपत्ता हो। तेजपत्ता हामीले स्टार्टिङमै राख्यो भने त्यो डढिसक्छ, त्यही भएर यो अदुवा हल्का कालो भइसकेपछि अनि तेजपत्ता राख्नुपर्ने हुन्छ। अब हाम्रो यो अदुवा पनि कालो भइसकेपछि तेल रेडी भएको थाहा हुन्छ। अब यसलाई हामीले खनाउनु पर्ने हुन्छ हाम्रो यो मसलामा। यो भाँडा याद गर्नु होला, यो सेरामिक्स हो। यहाँहरूले सिसामा अथवा सेरामिक्समा, सिसा पनि सबै सेफ हुँदैन, त्यो भएर यो नफुट्ने खालको भाँडामा एकदमै बिस्तारै राख्नु होला, नत्र यो भाँडा चाहिँ नि धेरै तातो तेल भएको भएर फुट्न सक्छ। मैले एकदमै थोरै थोरै क्वान्टिटीमा यसलाई राख्दैछु। यसलाई चाहिँ हामीले छानेर राख्ने हो, हामीले माथिको मसलाहरूलाई चाहिँ यसमा राख्दैनौँ। अब हामीले यो बनाइसकेपछि के याद गऱ्यौँ भन्दाखेरि हामीले पछि राख्ने भनेको तेजपत्ता चाहिँ हामीले राख्न बिर्सिएछौँ र फेरि हामीले यसैबाट तेल लिएर यसलाई फेरि एकचोटि अलिकति हिट गरेर अनि हामीले त्यसमा तेजपत्तालाई सर्र फ्राई गऱ्यौँ। हामीले बनाउनु पर्ने तिनवटा आइटम्समा हाम्रो चिली ओइल चाहिँ बनेर रेडी भइसकेको छ। हाम्रो स्टार्च अझै पनि रेस्ट हुँदैछ, त्यही भएर अब हामी लाफिङको झोल पनि रेडी गर्दै गर्छौँ। झोल रेडी गर्नुको लागि अर्को एउटा बल लिएको छौँ हामीले। हामीले लिएको लसुनबाट आधी हामीले चिली ओइलमा राख्यौँ भने आधी हामी यसमा राख्दैछौँ र यसलाई एक कचौरा जति पानी राखेर यसलाई हामी आधा घन्टा रेस्ट गर्न राखिदिन्छौँ ताकि गार्लिक जुन लसुनको फ्लेभर सबै पानीमा आओस्।
त्यसपछि हामी अलिकति हरियो प्याज काट्छौँ, यो पनि झोलमा हाल्नको लागि एकदमै मिठो फ्लेभर आउँछ यसबाट। हामीले अर्को एउटा बल लिएको छौँ। अघि हामीले जुन लसुन भिजाएको पानी छ त्यसलाई हामी छानेर यो अर्को बलमा राख्छौँ। यो बल चाहिँ अलिकति ठुलो लिनु होला, किनभने हामीले टोटल जति झोल चाहिन्छ सबै यही बलमा बनाउँछौँ। अब लसुनको पानी राखिसकेपछि हामीले काटेको हरियो प्याज पनि यसैमा राख्छौँ। हामीले अघि रेडी गरेको चिली ओइलबाट 1 चम्चा चिली ओइल यसमा राखिदिन्छौँ। यसबाट स्पाइसिनेस र यसबाट पिरो, यसको फ्लेभर सबै यसमा मिक्स हुन्छ। त्यसपछि यसैमा हामी राख्दैछौँ ठुलो खाना खाने चम्चाले 1 चम्चा सोया सस। अब लाइट सोया सस युज गर्नुभयो भने चाहिँ यहाँहरूको यो पानी यस्तो कालो हुँदैन। हामीले चाहिँ डार्क सोया सस युज गऱ्यौँ। अब यसैमा मैले राख्दैछु 3 चम्चा जति चाहिँ यो भिनेगर। यो चाहिँ अमिलो कतिको यहाँहरूलाई मनपर्छ त्यो अनुसार यहाँहरूले एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामीले भुटेर राखेको तिल पनि यसैमा राखिदिन्छौँ, लगभग ठुलो चम्चाले 2 चम्चा जति। त्यसपछि हाम्रो टेस्टको मेन इन्ग्रिडियन्ट अलिकति नुन। यति गरिसकेपछि हाम्रो लाफिङको झोल रेडी भइसकेको छ। हाम्रो चिल्ली ओइल त अघि नै रेडी भइसकेको थियो, यो अब सेलाइसकेको छ, त्यही भएर यसमा पनि हामी 1 चम्चा सोया सस राख्दैछौँ। अब हाम्रो लाफिङको बेसको लागि जुन अघि हामीले स्टार्च राखेको थियौँ त्यो चाहिँ तैरिएर रेडी भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यसको लेयर। अब हामीले यो माथिको पार्ट जुन पानी छ यसलाई सबै फाल्नुपर्ने हुन्छ। बिस्तारै वरिपरिबाट यहाँहरूले घुमाइ घुमाइ यसको पानी फाल्न सक्नुहुन्छ। यहाँहरूलाई मैले अघि पनि भने जस्तै गहिरो खालको अग्लो भाँडा राख्नुभयो भने चाहिँ यसरी पानी खनाउन एकदमै सजिलो हुन्छ। यो पानी एकदमै क्लिन हुने गरी पुरै स्टार्चै बस्ने गरी पनि फाल्नु पर्दैन, थोरै सानो लेयर माथि बाँकी नै रहन्छ, त्यसलाई केही पनि फरक पर्दैन। अब यो स्टार्चलाई हामी एकचोटि मजाले मिक्स गर्छौँ। यसको चाहिँ तल एकदमै स्टिकी भएर टाँसिएर बसिराखेको हुन्छ, एकदमै लेसाइलो खालको हुन्छ। यसलाई हामीले चम्चाले एकछिन मजाले फिटिसकेपछि यो सबै मिक्स भएर हाम्रो दुध जस्तै हुन्छ, मिल्कको चाहिँ नि कन्सिस्टेन्सीको लगभग त्यस्तै नै हुन्छ। र यसलाई मजाले चलाएर यो यसमा कुनै पनि लम्प्सहरू बाँकी नभइसकेपछि यसमा हामीले थोरै बेसार राख्छौँ। बेसार चाहिँ हामीले कलरको लागि राखेको हो, यहाँहरूले फुड कलर पनि राख्न सक्नुहुन्छ। अब हामीले घरमै बनाउने हो, त्यस्तो खतरा कलर चाहिँदैन भनेर बेसार राखेको छौँ। यो बेसार एकैचोटि हालेर थोरै बेसारको डल्लोहरू देखिएको छ, यहाँहरूले चाहिँ यसलाई मजाले विस्कले पनि फिट्न सक्नुहुन्छ। यो गऱ्यो भने बेसारको लम्प्सहरू पनि बस्दैन। अब हाम्रो जुन अघिको ग्लुटेन थियो, हामीले इस्ट फिटेर राखेको, त्यसलाई हामी एउटा प्लेटमा थोरै तेल लगाएर अनि यसमा खन्याएर यो मोमोको भाँडेमा यसलाई उसिन्न राखिदिन्छौँ। अब यहाँहरूसँग मोमोको भाँडो छैन भने यसलाई यहाँहरूले सानो सानो टुक्रामा काटेर डाइरेक्ट पानीमा बोइल गर्न पनि सक्नुहुन्छ, अथवा यहाँहरूले आफैले कुनै ट्रिक लगाएर यहाँहरूले बोइल गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, हामीले लाफिङ बनाउँदाखेरि पनि हामीले मोमोको भाँडोमै बनाउँछौँ, तर यहाँहरूसँग मोमोको भाँडा छैन भने अर्को एउटा अप्सन छ, म यहाँहरूलाई त्यो देखाउँछु। जस्तै यहाँहरूले हेर्नुभयो भने अलिकति वाइड खालको भाँडा, अहिलेको केसमा हाम्रो यो चाउमिन पकाउने वक छ, मैले यसमा पानी राखेको छु। अब यो पानी उम्लिसकेपछि यसमाथि हामी एउटा प्लेट राख्छौँ र प्लेटमा चाहिँ हामीले ब्याटर राखेर हामीले मोमोको भाँडोको सट्टा यसमा पकाउँछौँ। पानी यसरी उम्लेर एकदमै तातो बाफ आउने भइसकेपछि हामी एउटा प्लेटमा यसमा तेल लगाउँछौँ, त्यो गऱ्यो भने टाँसिँदैन। र हामीले भर्खरै रेडी गरेको ब्याटरलाई मजाले फिटेर, किनभने तल जम्छ फेरि, त्यही भएर एभ्री टाइम हाल्ने बेला मजाले फिटेर अनि हामी यसरी यसमा फैलाइदिन्छौँ। यो सानो डाडुले मैले 2 डाडु राखेको छु, यहाँले धेरै बाक्लो पनि बनाउनु भएन, धेरै पातलो पनि बनाउनु भएन। अनि यसको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ छोप्ने हो। अब हाम्रो केसमा चाहिँ यसलाई छोप्ने एक्ज्याक्ट भाँडा भएन, त्यही भएर यहाँबाट चाहिँ बाफहरू स्किप भइरहेको छ। अब यसलाई हामीले लगभग 2 मिनट पकाउनु पर्ने हुन्छ, 2 देखि 3 मिनट। धेरै कम बेर पकायो भने यो एकदमै लुलो हुन्छ, एकदमै फर्म हुँदैन, यसले आफ्नो सेप होल्ड गर्दैन र यहाँहरूले लाफिङ बनाउने बेला पनि फुट्छ, रोल गर्न मिल्दैन। अनि यहाँहरूले यसको माथि हेर्नुभयो भने यो चर्केको यहाँहरूले देख्नुभएको छ, यो भनेको हाम्रो स्टिम ट्र्याप भएन, बाफ बाहिर उडेर गयो है यो चर्केको चाहिँ। त्यही भएर मोमोको भाँडामा त बेस्ट नै हुने भइहाल्यो। यस्तो भाँडामा बनाउनुहुन्छ भने एकदम बाफ बाहिर नजाने गरी टपक्क हुने भाँडाले छोप्नु भयो भने चाहिँ यसरी चर्किने हुँदैन। अब यो चर्किसकेपछि यसबाट पनि निस्किँदैन, फुट्छ। अब यहाँहरूले यस्तो इनकेस भयो भने यहाँहरूले झोलमा राखेर यसलाई खान सक्नुहुन्छ, तर लाफिङको सेपमा चाहिँ यो आउँदैन। बेस्ट वे भनेको चाहिँ नि मोमोको भाँडामा बनाउने हो। अब हाम्रो घरमा मोमोको भाँडा अलिकति सानो भएको भएर मैले सानो प्लेटमा प्रिपेयर गर्दैछु, त्यही भएर हाम्रो लाफिङ पनि अलिक सानो साइजको हुनेवाला छ, त्यो चाहिँ अलिकति डाउन साइड भयो। तर हामीले चाहिँ यो तिनवटा प्लेट अहिलेलाई तिनवटा लेयर भएको भएर तिनवटा प्लेट लिएको छौँ, यसमा तेल लगाएको छौँ ताकि हामीलाई पछि यसबाट निकाल्न सजिलो होस्। र यसमा हामी एक एक डाडु चाहिँ यसरी राख्दैछौँ अनि यसलाई हामीले मजाले फिजाएर, धेरै बाक्लो पनि बनाउनु भएन, धेरै पातलो पनि बनाउनु भएन। अब यसलाई हामी मोमोको भाँडाभित्र राखिदिन्छौँ बिस्तारै, एकदमै अप्ठ्यारो, अलिकति अप्ठ्यारो हुन्छ साइज सानो भएको भएर। र यसलाई हामी घडी नै हेरेर यहाँहरूले गर्नुभए पनि हुन्छ, 2 देखि 3 मिनट चाहिँ यसलाई हामीले मजाले बोइल गर्छौँ। 2-3 मिनट बोइल गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ। अब यसबाट निकाल्ने बेलामा चाहिँ यहाँहरूले एकदमै बिस्तारै निकाल्नु होला। यो चाहिँ हामीसँग सिलिकनको स्पाचुला छ, यसले एकदमै सजिलो हुन्छ, इजिली निस्किन्छ, नत्र चाहिँ नि यो निकाल्दाखेरि अब त्यो च्यातिने डर हुन्छ होइन।
यहाँले चाहिँ यस्तोले केहीले निकाल्न सक्नुहुन्छ। यो चाहिँ भाँचिने टुट्ने भएको छैन, यहाँले हेर्न सक्नुहुन्छ। यो फोल्ड गर्दाखेरि पनि केही पनि भएको छैन। यहाँले फोल्ड गर्दा भाँचियो भने चाहिँ यहाँहरूको अलिक राम्रो तालले नपाकेको हुनसक्छ। यो ग्लुटेनलाई पनि हामीले सँगै बोइल गर्न राखिदिइसकेको थियौँ। यसलाई चाहिँ नि कमसेकम पनि यहाँहरूले 15-20 मिनट बोइल गर्नु होला। 15-20 मिनट बोइल गर्दा नि अलिकति स्टिकी नै भइरहेको हुन्छ, तर पाक्न चाहिँ पाक्छ। हामीले इस्ट हालेर एकदमै फुलेको थियो, अहिले चाहिँ बसेको छ। यसलाई हामीले काट्छौँ लाफिङमा रोल गर्न मिल्ने सेपमा, अनि बल्ल हामी एक्चुअल लाफिङ बनाउन थाल्छौँ। सबै सामान रेडी भइसकेपछि हाम्रो एक्चुअल लाफिङ बनाउन स्टार्ट गर्दैछौँ। सुरुमा हामीले यसको बेस लिएको छौँ, हामीले बोइल गरेको, र यसमा हामीले अघि रेडी गरेको चिल्ली ओइल मैले एक चम्चा राख्दैछु। यहाँहरूले आफ्नो टेस्ट अनुसार पिरो खानुहुन्छ भने धेरै राख्न सक्नुहुन्छ। यहाँहरूले धुलो पनि खुर्सानी युज गर्नुभयो भने चाहिँ यसमा ठ्याक्कै यसरी फिजाउँदाखेरि चाहिँ एकदमै रातो अलि राम्रो देखिन्छ हेर्दाखेरि चाहिँ। हामीले चाहिँ यो चिल्ली फ्लेक्स मात्रै युज गरेको भएर यस्तो देखिरहेको छ। र हामीले बोइल गरेको ग्लुटेन 2 पिस। र यहाँहरूले अब यो अप्सनल भनेको चाहिँ आजभोलि ट्रेन्ड छ यस्तै नै होइन, वाइवाई राख्ने ट्रेन्ड छ, त्यही भएर यसमा हामीले अलिकति वाइवाई पनि राखेको छौँ। यसमा मसला एक्स्ट्रा केही पनि हुँदैन। अब मैले अघि भनेको एमएसजी भनेको चाहिँ यहाँहरूले यो चिली ओइल लगाइसकेपछि यहाँबाट सर स्प्रिङ्कल गर्ने हो 1 पिन्च जति एमएसजी। र यहाँहरूले अब नुन त चिली ओइलमा हुन्छ, चिली ओइलको नुनले पुगेन भने यहाँले यहाँ पनि नुन चाहिँ सर स्प्रिङ्कल गर्न सक्नुहुन्छ, त्यो अप्सनल भयो। यसलाई हामीले बिस्तारै रोल गर्नुपर्ने हुन्छ। रोल गर्दा यहाँहरूको यदि फुट्यो भने अथवा भाँचियो भने चाहिँ त्यो राम्रो तालले कुक भएन, अथवा यहाँहरूले कुक गर्दाखेरि त्यो स्टिम राम्रो तालले भित्र बसेन होइन, स्टिम उडेर सुक्खा भयो भने पनि फुट्छ। र यहाँहरूको यो लाफिङको बेस राम्रो तालले बोइल भएन, स्टिम भएन भनौँ न, 3 मिनट जति अथवा 3-4 मिनट स्टिम नगरिकन छिटो निकाल्नु भयो भने यसरी रोल गर्दाखेरि चाहिँ भाँचिन्छ। यसरी नै हामी सबै लाफिङलाई रेडी गर्छौँ। यहाँले धेरै बनाउनु छ भने यो सबै बोइल गर्दै राख्दै बोइल गर्दै राख्दै गरेर अनि पछि एकैचोटि नै बनाउनु सक्नुहुन्छ। तर चाङ लगाएर लाउँदाखेरि चाहिँ तेल लगाउनु होला, नत्र भने यो टाँसिन्छ। यसरी नै हामी सबै लाफिङलाई बनाएर काटेर अनि सर्भिङ प्लेटमा राख्छौँ। अब हाम्रो मेन प्रब्लम चाहिँ आज के भयो भन्दाखेरि हाम्रो मोमो बनाउने भाँडा सानो भएको भएर हामीले सानो प्लेट युज गर्नु पऱ्यो। त्यो भएर लाफिङको साइज सानो भएको हुनाले यसलाई हामीले धेरै रोल गर्नु पाएनौँ। यहाँले देख्नुहुन्छ 1.5 मात्रै रोल भइरहेछ। अनि त्यो थोरै रोल भएको भएर हामीले यसरी प्लेटमा राख्दा चाहिँ ओपन भइरहेछ। किनभने हामीले ठुलो साइजको प्लेटमा बनायो भने त्यो रोल गर्दाखेरि मजाले 4-5 रोल हुन्छ अनि त्यो इजिली ओपन हुँदैन। त्यही भएर यहाँले लाफिङको बेस बनाउँदाखेरि अलिकति ठुलो भाँडामा बनाउनु भयो भने चाहिँ यसरी ओपन हुने चान्स चाहिँ हुँदैन। हाम्रो स्पेसल लाफिङ रेडी भइसकेको छ। हामीले टेस्ट पनि गऱ्यौँ, एकदमै बवाल टेस्ट आएको छ, एक्ज्याक्टली मार्केटको जस्तो टेस्ट आएको छ। घरमा बनाउँदा अझै मिठो हुन्छ होइन, यहाँहरूले सबै इन्ग्रिडियन्ट पुऱ्याएर बनाउनु भयो भने। अब झोलको लागि चाहिँ हामीले यसलाई एउटा बलमा राख्छौँ। अब कति खाने यहाँहरूले यसरी एउटा बलमा राखिसकेपछि अनि यसबाट माथि हामी झोल राख्छौँ। अब यो बलमा राख्दाखेरि चाहिँ खुल्ने हाम्रो एकदमै सानो साइज बनेको भएर यो खुल्ने भइरहेछ होइन, एकदम सेपमा बसिरहेको छैन। यहाँले सकेसम्म ठुलो भाँडोमा अलिक ठुलो खालको चाहिँ लाफिङको बेस बनाउनु भयो भने एकदमै सजिलो हुन्छ काम गर्न पनि। र सर हामीले अघि यसमा बनाएको पानीलाई माथिबाट राखिदिइसकेपछि हाम्रो झोल लाफिङ पनि रेडी भइसकेको छ। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यहाँले थाहा पाइहाल्नु होला हाम्रो भिडियो कस्तो डिटेलमा हुन्छ भनेर। हामीले रेसिपी सिकाउने भन्दा नि हामीले ट्राई गर्छौँ, के के प्रब्लम आउँछ त्यसमा डिस्कस गर्छौँ। यहाँहरूले हाम्रो च्यानलभित्र यस्तो थुप्रै रेसिपीहरू अथवा थुप्रै भिडियोहरू भेट्न सक्नुहुन्छ। यहाँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोला, यहाँहरूको सजेसन के छ कमेन्ट गर्नुहोला, यहाँहरूलाई मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। र यहाँहरूले फ्युचरमा हाम्रो भिडियो चाहिँ मिस गर्न चाहनुहुन्न भने सब्सक्राइब गर्नुहोला, ताकि यहाँहरूले हाम्रो नयाँ भिडियो आएपछि थाहा पाउनुहुनेछ। Stay connected.